अब चाहिँ हामीले सी प्रोग्रामहरू लेख्ने बेला इन्ट मेन लेख्ने कि भोइड मेन लेख्ने भन्ने कुरा बुझौँ। जति बेला हाम्रो प्रोग्राम सिम्पल खालको छ या भन्ने त्यसमा सिम्पल सिक्वेन्स स्टेटमेन्टहरू छन् र यो कुरा कन्फर्म छ कि जति बेलासम्म मेन फङ्सनको लास्ट लाइन आउँदैन तबसम्म प्रोग्राम टर्मिनेट हुनेवाला छैन, त्यति बेला it's okay to go with void main। However, जसरी अरू फङ्सनहरूलाई चाहिँ मेन फङ्सनभित्रबाट कल गरिन्छ, त्यसरी नै मेन फङ्सनलाई चाहिँ हाम्रो अपरेटिङ सिस्टमले कल गर्छ। सो टेक्निकली चाहिँ जहिले पनि इन्ट मेन लेख्नु बेटर हो र लास्टमा रिटर्न जेरोलाई पनि इन्क्लुड गर्ने। र एउटा स्ट्यान्डर्ड पनि हो, इन्टरनेटमा देख्नु भएको छ होला या नयाँ कम्पाइलरहरूले यसलाई नै सपोर्ट गर्छन्। तर अझै कुनै कुनै आइडिई जस्तै डेभ C++मा चाहिँ केही नलेखे नि हुन्छ, मेन मात्रै लेखे पनि हुन्छ। किन फोकटमा भोइड या इन्ट लेखेर मेहनत गर्ने भनेको। र according to Krishna in Bhagavad Gita सबैभन्दा उत्तम कुरा चाहिँ बुझ्नु या जान्नु हो। अब जुनसुकै पनि युज गर्नुहोस् र कमेन्ट सेक्सनमा लेख्नु होला कि तपाईँले के युज गर्नुहुन्थ्यो भन्ने। र यो मैले भिडियोमा भने जो फङ्सन भनेर बार बार, यदि त्यो कुरा बुझ्नु भएको छैन भने म चाहिँ 8 बजे लाइभ छु, जोइन गर्नु होला। धन्यवाद।